कुन प्रकारको नीति लिइरहेको छ भन्ने बारेमा हामीले बुझिसकेका छौँ। मभन्दा पूर्ववक्ता साथी रमेशजी र कर्णबहादुरजीले धेरै कुराहरू यहाँ साथीहरूलाई उल्लेख गरिसक्नु भएको छ। प्याप्सन यति बेला जिल्ला अधिवेशन र आफ्नो आन्दोलनको क्रममा बिगुल फुक्दै हिँड्ने र साथीहरूलाई एकीकृत गरिरहेको सन्दर्भ छ। हिजो मात्रै म इलाम पूर्वी सुनसरी इलाम हुँदै त्यहाँको अधिवेशन सकेर र पर्सा समेत सकेर हामी यहाँ जम्मा भएको अवस्था छ र फेरि भोलिबाट फेरि अरू जिल्लाहरूमा जाने लगातार यो महिनैभरि र पुस मध्य पुससम्म पनि हाम्रो जिल्ला अधिवेशन सकिने क्रममा छ र हामी माघको अन्त्यतिर राष्ट्रिय अधिवेशन पनि गर्न लागिरहेको सन्दर्भ छ। हाम्रो अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँको सल्लाह सुझावलाई लिँदै हामी अगाडि बढिरहेको सन्दर्भ पनि छ। विषय उठेको छ, वास्तवमा यो नियमावली हाम्रो पक्षमा बन्न सकेको छैन मित्रहरू। हामीलाई अहिलेसम्म पनि हामी पहिचानको लडाइँ लडिरहेका छौँ। अब पहिचान भनेको हाम्रो उपस्थिति हरेक सरकारले बनाउने कमिटी, शिक्षा समिति होस्, परीक्षा बोर्ड होस्, कुनै पनि ठाउँमा हाम्रो पहिचान हुन जरुरी छ भनेर माग्दै आएको हाम्रो अग्रजहरूले आजसम्म पनि यी कुराहरू स्थापित हुन नसकिरहेको अवस्था हो। यसमा अझ हामी संयुक्त रूपमा लडाइँ लड्नुपर्ने बेला आएको छ। अघि साथी कर्ण सरले उठाउनुभएका धेरै विषयहरूमा मेरो पनि उहाँलाई म भोट हाल्न चाहन्छु। हाम्रो लडाइँ संयुक्त हुनुपर्छ। आज हामीलाई फुटाउ र राज्य गर भन्ने शासन व्यवस्था अहिले पनि लागू छ। किसान र प्याप्सनको बिचमा वा एनप्याप्सनको बिचमा कहाँनिर दरार ल्याउन सकिन्छ त्यो कुरा उहाँहरू खेलिरहनु भएको सन्दर्भ छ। अब सबभन्दा पहिलो चाहिँ हाम्रा मिलन बिन्दुहरू के के हुन्? मलाई लाग्छ प्याप्सन र हिसानकोमा 100मा 100 99 नै मिल्छ। एउटा अब स्ट्रक्चरको विषयमा अघि के अरे हाम्रो कर्णबहादुर शाही सरले उठाए जस्तै 1-12 हो कि 9-12 हो भन्ने विषयमा छलफल पुगेको छैन। साथीहरूलाई यो विषय के गर्दा राम्रो हुन्छ र हाम्रो स्ट्रक्चर र हाम्रो मान्यताले हाम्रो हिजोदेखिको मान्यतालाई यसले संरक्षण गर्छ र एउटा वैज्ञानिक पद्धति बन्छ भन्ने विषयमा हाम्रो छलफल पनि चलाउन सक्छौँ र एक अर्कोलाई बुझाउने र बुझ्ने पनि बाँकी छ जस्तो लाग्छ। र जहाँसम्म यो विषय छलफलले गर्दाखेरि हामी एउटा साझा बिन्दुमा पुग्छौँ र हामी सरकारको विरुद्धमा एक ढिक्का भएर लड्नुको अर्को विकल्प छ जस्तो हामीलाई लागेको छैन। त्यसले गर्दाखेरि प्याप्सनले के विचार गरिरहेको छ भने यो लडाइँ चाहिँ भाइ संयुक्त रूपमा लड्यौँ भने हामी लडाइँ जित्न सक्छौँ। र हामी धेरै कुराहरू जब शिक्षा ऐन आयो, 8औं संशोधन आयो, त्यस समयदेखि नै हामीलाई अप्ठ्यारो पारिरहेको सन्दर्भ हामीले बुझ्यौँ। हामीले माननीय सांसदजीहरूको सहयोग सल्लाह सुझावमा शिक्षाको उपसमितिमा समेत पनि गएर एकचोटि चाहिँ हामी रमेशजी हामी संयुक्त रूपमा हाम्रा कुरा राख्यौँ। त्यहाँ चाहिँ अब स्कुलको स्ट्रक्चरमा कम्पनी अबदेखि कम्पनी नरहने, कम्पनीका विद्यालय खोल्न नपाइने भन्ने किसिमको ऐन आइसकेपछि हामीलाई अप्ठ्यारो परेको महसुस भयो र त्यसमा एकचोटि बोलायो, साँची किनाराको छड्के किनारामा सही साँची बस्ने जस्तो गरी बोलायो। त्यसपछि के भयो कसो भयो थाहै नदिकन ऐन बाहिर आयो। अब त्यसपछि पनि अब ऐनमा बिग्रेका कुरा नियमावलीमा सपार्न सकिन्छ भनेर हामीलाई अग्रजहरूले र इभन शिक्षा मन्त्रालयले पनि हामीले विरोध राख्दाखेरि अब केही सपार्न सक्ने विषय छन्। यो शिक्षा ऐन भएन, शिक्षक ऐन बन्यो भन्ने हामीले विरोध पनि गरेका हो। त्यस सन्दर्भमा हाम्रो आलोचनात्मक समर्थन गरेको कुरा हो त्यस बेला। र अहिले पनि हाम्रो के छ भने वास्तवमा शिक्षालाई एउटा 50 वर्ष नीति, अब शिक्षा कसरी चल्ने, स्ट्रक्चर कस्तो बन्ने भनेर हामी सबै शिक्षामा लागेका मान्छेहरूसँग सरकारवालासँग छलफल गराएर आउनुपर्ने नियमावली नियम नीतिहरू सरकार आफ्नो बन्द कोठामा बसेर निर्णय गर्छ। अरू खरबौँ 20 खरबभन्दा बढी, 200 खरबभन्दा बढी हाम्रो अनुमानित हो, यो खरबभन्दा बढी लगानी भएको क्षेत्र हो। यसमा राज्यले यो लगानीकर्ताहरूको सुरक्षा, यसको निरन्तरतामा कुनै पनि यादै नगरिकन एउटा बन्द कोठामा बसेर निर्णय गर्न पाइँदैन। सरकारसँग व्यापक छलफल गर्नुपर्छ र हामी बिचको पनि बिचमा छलफल गरेर अब कसो गर्दा शिक्षा राम्रो हुन्छ, हाम्रा पनि फोरमहरू विभिन्न फोरमहरूमा छलफल गराएर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हो। हाम्रो छलफल पुगेको छैन भन्ने विषयमा म हाम्रो कर्णबहादुर शाही राखेको कुरा म त्यसमा समर्थन गर्न चाहन्छु। छलफल अझ अगाडि बढोस्, अझ हामी संवेदनशील ढङ्गबाट हाम्रो छात्रवृत्तिका कारणहरू अघि सरले उठाउनु भयो, देशैभरिका खास गरी भ्याली बाहिर, भ्यालीभित्र पनि बिस्तारै सुरु भएको छ। फेरि भ्यालीमा त्यो कुरा नआइकन हामीलाई फिल हुँदैन। भ्याली बाहिरका स्कुलहरू 8 भन्दा माथि खाली भएको सन्दर्भ छ। त्यो विषय एउटै हो कि उच्च शिक्षामा चाहिँ छात्रवृत्ति सामुदायिक विद्यालयमा पढेको विद्यार्थीले मात्रै पाउँछ भन्ने जुन छ, त्यसमा हामीले सर्वोच्चमा मुद्दा समेत लडेको अवस्था छ। र अहिले पनि जुन छात्रवृत्ति 10% भनेर नियमावलीमा आएको छ, यदि हामी 10% दिन ट्रान्सपेरेन्ट हुन पनि हामी तयार छौँ। राज्यसँग हामीले के भनेको छौँ भने ल तपाईँहरू लेख्नुहोस्, त्यो छात्रवृत्ति पाएका विद्यार्थीले उच्च शिक्षामा निरन्तरता पाउनेछन् अथवा नियमले रोकिने छैन भन्ने कुरा आयो भने, त्यो कुरा आयो भने हामी छात्रवृत्ति दिन आपत्ति हाम्रो होइन। तपाईँहरूले 5% भन्नुभएको छ, हामीले 10% पनि दिन तयार, ट्रान्सपेरेन्ट हुन पनि तयार छौँ हामी, त्यसमा लुकाउनु पर्ने कुरा केही छैन। तर हाम्रो विद्यार्थीका जुन गरिब, जेहेन्दार, सीमान्तकृत, जनजाति होइन, मधेसे, मुस्लिमहरूले पाएको छात्रवृत्तिलाई उच्च शिक्षामा निरन्तरता पाउने कुरामा सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र हामीले गरेको लगानीको सुरक्षा र कम्पनीमा भएको विद्यालयको नाममा भएको सम्पत्तिलाई चाहिँ बेचबिखन गर्न, अब देश चाहिँ तपाईँको सङ्घीयतामा जाने, विकेन्द्रीकरण हुने देशको नियम, अब त्यो चाहिँ संविधानले जो भन्छ, अब नियमावलीले चाहिँ के भन्छ भने त्योभन्दा माथि उठेर तपाईँहरूको सम्पत्ति बेचबिखन गर्नलाई दार्चुलाको मान्छे पनि काठमाडौँको मन्त्रालयमा आएर लिनुपर्छ भन्छ। यो अत्यन्तै अवैज्ञानिक नीति ल्याउन खोजेको छ। यसमा हाम्रो घोर भर्त्सना गरिरहेका छौँ। हामी यसमा विरोधमा उत्रिरहेको सन्दर्भ छ, लिखित रूपमा हामीले दबाब दिइरहेको सन्दर्भ पनि छ। यसमा प्याप्सन मात्रै होइन, अब एम प्याप्सन र हिसान हामी सँगसँगै सहकार्य पनि गरेका हौँ। मलाई अहिले कर्णजीले उठाउनु भएको विषयमा हामी कुनै पनि त्यस्तो केही टेक्निकल प्रब्लम परेको होला, अब प्याप्सनको प्याडमा छापिएर गयो होला, त्यसमा यहाँले मान्य नगर्नुहोस्। तर आत्मा हामी सँगै छौँ। हामी स्कुल क्षेत्रमा काम गर्ने साथीहरू एउटै फिल्डमा छौँ र इभन हाम्रो हिसान पनि हामीसँग सहकार्य गर्ने हो। हामी एउटै ढिक्का भएर एउटै सङ्गठन पनि बनाउन सक्ने योजनामा जानुपर्छ। होइन भने कम्तीमा एउटा चाहिँ महासङ्घ बनाएर पनि हामी जान सक्छौँ। यो सङ्गठनको विषयभन्दा पनि अब कसरी लाने शिक्षालाई, अबको स्ट्रक्चर कस्तो हुने, हामी हाम्रो बिचमा चाहिँ विवाद नगरौँ, हामी एक ढिक्का भएर छलफल हाम्रो बिचमा होस्, तर मन्त्रालय जाँदा एउटै विचार जाओस् भन्ने पक्षमा हामी छौँ। र यसमा चाहिँ व्यापकता गरौँ छलफल, के हो त यसको वैज्ञानिक संसारको प्र्याक्टिस के हो, हाम्रो देशमा कस्तो हुनुपर्छ, अहिलेसम्म चल्दै आएको 0+2लाई कसरी अगाडि सार्ने, साथीहरूको यत्रो लगानी छ, जीवन लगानी भएको छ, उहाँहरूको संरक्षणको बारेमा प्याप्सन गम्भीर छ। साथीहरू, तपाईँहरूलाई आँखा चिम्लेको छैन। राज्यसँग छलफल गर्न, टेबल ठोक्न हामी तयार, सँगसँगै तयार छौँ। तर के हो भने अब 1 1 1 1 to 10 को कुरालाई 9मा तोड्ने कुरामा साथीहरू हाम्रो राष्ट्रिय साधारण सभाले त्यो म्यान्डेट दिएको छ कि 1-12 जानुपर्छ भनेको छ। त्यसको अर्थ 0+2लाई के गर्ने, अब यो 9-12मा जाने कुरामा चाहिँ हाम्रो साथीहरूको समर्थन छैन।